ल हेर्ने है, क्लिफ एउटा दुईटा दुईटा क्लिफ भयो, दुईटा प्यारलल क्लिफको बिचमा एउटा मान्छे बसेछ भनेछ मानौँ हो। फर्स्ट क्लिफदेखि यो मान्छेको बिचको डिस्टेन्स हामीले मानौँ D1 मानौँ र सेकेन्ड क्लिफदेखि मान्छेको डिस्टेन्स छ D2 भनौँ हो। यति भन्न यो यहाँसम्म बुझ्यो कि नै भन्नु त? क्वेसनले यही त भन्यो भने होइन हो। क्वेसनले के भन्छ, दुईटा प्यारलल क्लिफ छ, त्यो दुईटाको क्लिफको बिचमा एउटा स्टेसनमा मान्छे बसेछ गन लिएर हो। अब क्वेसनले के सोध्यो भन्दाखेरि यो माने सपोज एउटा क्लिफदेखिको मान्छेको डिस्टेन्स D1 छ फर्स्ट क्लिफदेखि, सेकेन्ड क्लिफदेखिको मान्छेको बिचको यसको डिस्टेन्स D2 छ भने चाहिँ अब क्वेसनले सोधेको डिस्टेन्स बिट्विन टु क्लिफ्स भनेको D1 plus 2 equal to what भन्यो हो। एलिना बुझिरहेको छ, सुनिरहेको छ मैले भनेको?
सुनिरह।
हो। अब क्वेसनले के भनेछ, फर्स्ट इको यहाँ हेर्नु त, क्वेसनले के भन्यो भन्दाखेरि मैले अब मेन स्टेप भयो, he hears the first echo after 3 second भन्यो। सपोज मानौँ यसले गन यहाँबाट हान्यो, इको भनेको के हो, रिफ्लेक्सन अफ साउन्ड, गन हान्यो, एउटा सर्टेन साउन्ड सुन्यो हो। अब गन हानेपछि फर्स्ट साउन्ड हेर्नु त, इको भनेको त के हो, इकोलाई के भने 2D, यदि D1 distance छ भने इको सुन्दा त फेरि रिफ्लेक्सन भएर त्यति नै डिस्टेन्स ट्राभल गर्नु पर्यो। फर्स्ट आयो साउन्ड यहाँबाट आयो, गन हान्यो उसले, त्यसपछि यो क्लिपबाट भएर फेरि फर्कियो, यो फर्स्ट इको भयो। इको त यही होइन त, रिफ्लेक्सन अफ साउन्ड हुनु पर्यो नि त। इको भनेको फर्स्ट यता साउन्ड गयो, यसले गन फालिसकेपछि साउन्ड यता गयो, अब्सट्याकलमा ठोकियो, क्लिफमा ठोकियो र फर्कियो र फर्स्ट इको सुन्यो। कति टाइम पछि? 3 सेकेन्ड पछि भनेर हो। बुझिरहेको छ यहाँसम्म?
Yes sir.
हेर्नु त, यसले गन फाल्यो, सर्टेन साउन्ड सुन्यो, साउन्डको वेभ गयो, यो क्लिफमा ठोकियो र फेरि फर्कियो। फर्स्ट इको, फर्स्ट इकोको लागि यसले कति सेकेन्ड पछि फर्स्ट इको सुन्यो? 3 सेकेन्ड पछि हो। भनेपछि डिस्टेन्स कति रहेछ त? डिस्टेन्स, टोटल डिस्टेन्स कति ट्राभल गर्यो? D1 यहाँबाट एकचोटि फर्स्ट वेभ जाँदाखेरि फेरि अर्कोचोटि नै D1 भनेपछि कति टोटल डिस्टेन्स कति भयो? 2D1 हो। इकोको लागि थाहा छ तिमीलाई, फर फर्स्ट इकोको लागि क्लिपबाट हो। टोटल डिस्टेन्स भनेको 2D1 equal velocity के हो त? Total distance upon total time हो नि त। टोटल डिस्टेन्स कति लाग्यो? 2D1। Time कति हो फर्स्ट इकोको लागि? 3 सेकेन्ड। भनेपछि भी त हामीलाई दिएछ 350 into 3 by 2 is equal to D1 भनेपछि D1 आयो यहाँबाट। यो बुझ्यो फर्स्ट इकोको लागि? एलिना?
बुझ्यो।
होइन, यो फर्स्ट इको उसले हर्ड गर्यो कति टाइम पछि भन्छ? 3 सेकेन्ड पछि। भनेपछि टोटल डिस्टेन्स यहाँबाट D1, फेरि अर्को D1। Eco त इकोको लागि के हुनु पर्यो? साउन्ड गएर रिफ्लेक्ट हुनु पर्यो नि त। फर्स्ट इको भयो। फेरि यहाँसम्म पुग्यो, फेरि वेभ यहाँबाट गयो सेकेन्ड इको लागि भन्दा छ, नेक्स्ट इकोको लागि अर्को क्लिपमा भनेछ। नेक्स्ट इकोको लागि यहाँ गएर फर्कियो कति? D2। फेरि फर्किनु पर्यो इकोको लागि, फेरि साउन्ड त रिफ्लेक्ट हुनु पर्यो, फेरि आयो D2 नै। टोटल टाइम कति लाग्यो इको सुन्नलाई? 5 सेकेन्ड भनेछ उसले हो। भनेपछि फर्स्ट नेक्स्ट इकोको लागि कति भयो? फर नेक्स्ट इको भनेको टोटल भेलोसिटी भनेको भेलोसिटी त सेम हुन्छ, एयरमा त सेम हो velocity of sound in air. V is equal to कति भयो? टोटल डिस्टेन्स भनेको 2D2 upon time कति छ सेकेन्डको लागि? 5। भनेपछि D2 is equal कति भयो? Velocity 350 into 5 upon 2। अब यहाँ के छ भन्नु पर्यो ल भन त। अनि टोटल डिस्टेन्स आइहाल्यो, D1 र D2 जोड्यो, टोटल डिस्टेन्स 2 आइहाल्यो। बुझिस् सृजित, बुझिस् अहिले?
Yes sir.
एलिनाले?
बुझ्यो।
ल गर्नु त, कति आयो टोटल डिस्टेन्स एलिना? ल D1 कति आउँछ, D2 नि आउँछ। फर्स्ट इकोको लागि भेलोसिटी भनेको 2D1 हामीलाई थाहा छ। टोटल इकोको लागि 2D भयो, टाइम दिएछ 3 सेकेन्ड्स। सेकेन्ड इकोको लागि कति भयो? टाइम दिएछ 5 सेकेन्ड। अब नेक्स्ट इको त्यसपछि कति टाइम पछि सुन्छ भने नि 5 + 3 8 सेकेन्ड पछि सुन्छ, 8 सेकेन्ड पछि अर्को नेक्स्ट इको।
3 सेकेन्डमा सुन्छ होला नि।
सर, 8 सेकेन्ड कसरी भयो?
के अरे?
8 सेकेन्ड कसरी भयो?
के भनेको इच्छा?
8 सेकेन्ड कसरी?
अनि 5 + 3 भयो नि त, पहिला 3 पहिलोचोटि सुन्दाखेरि
सेकेन्ड कसरी भयो?
सर, त्यो मान्छेले एउटा गन फायर गरे कि दुईटा गन फायर गरे?
हँ?
त्यो मान्छेले के
गरे के?
हजुर?
एकचोटि फायर गरेको।
अनि त्यो फायर गरिसकेपछि त्यो इको जुन फर्केर आयो नि यो D1मा, अनि त्यो फेरि उता D2सम्मै पुगेर अनि फेरि यता आउने हो।
अनि तेरो दुईटा क्लिप भएपछि मल्टिपल रिफ्लेक्सन हुँदैन?
ए, अनि त्यो D1बाट D2सम्म पुग्दाको त्यो अर्कोचोटिको इको चाहिँ साउन्ड।
पहिला अब्जर्भरसम्मको D1 distance भयो हो, यहाँसम्म पुग्यो। सपोज मानौँ फर्स्ट इको सुन्यो यसले हो।
हजुर हजुर।
अब फेरि यता गयो, यसलाई फर्स्ट इको सम्झ्यो D1, फेरि इको यसपछि फेरि यता गयो क्लिपमा, यसपछि वेभ यहाँ गयो, फेरि फर्कियो, सेकेन्ड इको सुन्यो। कति सेकेन्ड पछि? 5 सेकेन्ड पछि। डिस्टेन्स ट्राभल मैले भने मानौँ D2 छ यो।
भनेपछि टोटल त 8 सेकेन्ड हो।
यता गयो D2, फेरि D2 भने टोटल डिस्टेन्स कति भयो? 2D2 भयो। फेरि अर्कोचोटि इको सुनिनु पऱ्यो भने फेरि आयो, यता आयो, फेरि फर्कियो। बुझिरहेको? मल्टिपल रिफ्लेक्सन हुने भयो नि त, दुईटा क्लिप छ नि त यहाँ यसरी।
हजुर हजुर।
हो कि होइन?
हो सर।
त्यो गन फर्क्यो होइन कि हामीले बुलेटको हेरे होइन, साउन्ड हेरेको, साउन्ड।
हस् सर।
हो। ल, इच्छाले के भनिरहेको थियो?
8 सेकेन्ड कसरी लाग्छ त?
अनि त्यो बुझेन।
के रे?
8 सेकेन्ड त
अब्जर्भर त बिचमा हुँदैन होला नि 8 सेकेन्डको लागि त।
के रे?
अनि त्यो यताबाट उताबाट 5 सेकेन्ड भयो नि त, एउटा क्लिपबाट अर्को क्लिपमा जाने हो नि त।
अब्जर्भर मिडमा हुँदैन नि त। मिडमा हुँदैन नि त 8 सेकेन्ड सुन्नको लागि त अब्जर्भर।
मान्छे त बिचमा छ नि
बिचमा भएछ नि, यता र उताको दुइटैको उ भयो नि त नि त्यसमा।
एकजना बोलाउन हौ, सरै कन्फ्युज भइसक्नु भयो।
यता र उता मान्छे बिचमा छ नि त अनि।
हल्ला भयो कि सर, हल्ला भयो।
सर नै कन्फ्युज भइसक्नु भयो त्यहाँ।
के भनिरहेको कि आफ्टर 8 सेकेन्ड के भनेको तिमीले? यो समय यहाँसम्म बुझ्यो बुझेन पहिला यो एन्सर?
त्यो D1 D2 को त बुझ्यो।
D1 D2 को बुझ्यो?
त्यो त बुझेको छ।
बुझ्यो सर।
अनि के भनेको त?
अँ, बुझ्यो।
के भने?
सर।
त्यो
8 सेकेन्ड चाहिँ कसरी लाग्छ अरे के सर? 8 सेकेन्ड चाहिँ कसरी लाग्छ अरे?
होइन होइन, 8 सेकेन्डको इको सुनिन त अब्जर्भर बिचमा हुँदैन होला नि त भने क्या।
आफ्टर 8 सेकेन्ड पछि सुनिन्छ भनेको के?
त्यही त नि, कसरी सुनिन्छ अरे के? अब्जर्भर बिचमा भयो भने सुनिँदैन होला अरे के?
बिचमा भयो भने
सुनिँदैन होला रे भन्ने क्वेसन जागेको छ।
कहाँ बिचमा भयो?
अब्जर्भर चेन्ज हुँदैन नि त।
तिमीले क्वेसन भनेको मैले बुझेको छैन, कहाँ बिचमा भयो भने?
सर, यस्तो भनेको कि यो अब्जर्भरलाई बिचमा राख्ने कि यो जति डिस्टेन्स राख्ने, हाम्रो 1400 डिस्टेन्स आएको छ होइन, हामी 700मा राख्ने भनेको कि यिनीहरूले।
भना त एकजना।
700मा राख्ने भनेको?
अँ, 700मा राख्यो भने टाइम फरक आउँछ भने क्या।
700मा राख, यहाँ त question extension between two parallel clips भनेको त फेरि।
हो त नि सर, यस्तो के यो डिस्टेन्स D1 र D2 को सम चाहिँ 1400 आयो होइन?
अँ, D1 र D2 1400 आयो।
हो, अनि त्यसपछि यो अब्जर्भरलाई चाहिँ 700मा 700 मिटरमा राख्यो भने अनि यो थर्ड इको चाहिँ अनि 8 सेकेन्डमै आउँछ हो भन्न खोजेको कि यिनीहरूले चाहिँ।
थर्ड सेकेन्ड
होइन होइन,
तिमीले कुरा बुझेन हो, बुझाउन देऊ न।
होइन, रमेशले कुरा बुझेन।
बुझाउन देऊ अरूलाई।
ल, अब त्यो यस्तो हो कि यहाँ हेर्ने, फर्स्ट इको 3 सेकेन्डमा सुन्यो हो, ठिक छ। सेकेन्ड इको 5 सेकेन्ड सुन्यो। अब उसले थर्ड इको कति सेकेन्ड पछि सुन्छ भने चाहिँ एक्ज्याक्ट टाइम हामीलाई थाहा छैन। 5 + 3 8 सेकेन्ड पछि सुनिने हो। कति टाइम लाग्छ हामीलाई भन्न पर्दैन त्यसले।
हुन्छ त?
त्यही त कसरी भयो रे के, अघिदेखि त्यही त क्वेसन सोधेको।
अनि तिमीलाई एक्ज्याक्ट टाइम त कति भन्ने थाहा छैन नि त, हामीलाई त कति पछि सुनिन्छ भनेको छु मैले क्वेसन। यसले 3 सेकेन्डमा सुन्यो हो, 3 सेकेन्ड पछि हो। मैले भनेको चाहिँ यता 5 सेकेन्ड पछि सुन्यो। अब क्वेसनले के सोधेछ भन्छ, थर्ड इको उसले कति टाइम पछि सुन्छ भन्छ। कति टाइम पछि सुन्छ त? 8 सेकेन्ड पछि सुन्छ। 5
3 सेकेन्डमा सुन्छ नि थर्ड इको।
8 सेकेन्डमा सुनिन्छ र 8 सेकेन्ड पछि सुनिन्छ भन्नेमा फरक छ फेरि।
सर, त्यो थर्ड इको चाहिँ इयरकोबाट आएको उसबाट सुनिने हो।
नि थर्ड इको।
हाँ?
थर्ड इको 3 सेकेन्डमा सुनिहाल्छ नि।
कसरी 3 सेकेन्ड? यो र योको टाइम जोड।
होइन, 8 सेकेन्डमा सुनिन्छ नि।
सर सर, यिनीहरूले यस्तो भनेछन् कि, यिनीहरूले यस्तो भनेछन्, त्यो क्लिप वानबाट आएको इको छ नि, मान्छेले सुन्छ अनि त्यो चाहिँ रिफ्लेक्ट हुँदैन भन्ने सोचा होला नि यिनीहरूले, जहाँसम्म मलाई लाग्छ। अनि त्यो त साउन्ड सुने पनि फेरि रिफ्लेक्ट त भइहाल्छ नि अर्कोसँग ठोकेर, अर्को क्लिपसँग क्लिप टूसँग ठोकेर नि।
त्यही त नि, यहाँ त मल्टिपल रिफ्लेक्सन हुन्छ नि। तिमीले यहाँ हेर्दा मैले 8 सेकेन्डमा सुनिन्छ भने होइन इको, मैले कति सेकेन्ड पछि सुनिन्छ भने क्वेसन, त्यो फरक छ फेरि। कति सेकेन्ड पछि र कति सेकेन्डमा सुनिन्छ भन्नेमा फरक छ फेरि। मैले कति सेकेन्ड पछि अर्को मान्छेले थर्ड इको सुन्छ भनेको पहिला 3 सेकेन्ड लाग्यो, 5 सेकेन्ड लाग्यो हो, सेकेन्ड कति भयो? थर्ड इको सुन्नु अब 8 सेकेन्ड पछि चाहिँ अर्को इको सुनिनु भयो कि उसले। 8 सेकेन्डमा सुनेको होइन उसले इको, 8 सेकेन्ड पछि भने।
सर।
हजुर।
म जे बुझेको छु त्यही भन्छु है त, एकचोटि सुन्नुहोस्। हजुरले भन्नुभएको थियो नि फर्स्ट इको चाहिँ 3 सेकेन्डमा सुनिन्छ है, अनि सेकेन्ड इको चाहिँ 5 सेकेन्ड। भनेपछि थर्ड इको अभियसली त्यो 3 र 5 सेकेन्ड सकेपछि चाहिँ मतलब सुनिन्छ होइन र?
के अरे?
मतलब थर्ड इको चाहिँ 3 सेकेन्ड 5 सेकेन्ड पछि चाहिँ सुनिन्छ होइन र?
अँ, त्यही त भनिरहेको छु नि, 8
सर म भनौँ
ए, त्यही त खोज्नु हो।
सेकेन्ड त भने नि मैले अनि। अँ, 8 सेकेन्ड त भने
सर,
ए ल
मैले।
एकचोटि सर, एकचोटि म भन्छु है, मैले बुझेको चाहिँ त्यो क्लिफ वान र क्लिफ टूको बिचमा मान्छे छ होइन एउटा।
अँ, स्टेसन हो।
अनि त्यो एउटा एकतिरको चाहिँ इको 3 सेकेन्डमा, एकतिरको 5 सेकेन्डमा।
अँ हो।
यिनीहरूले चाहिँ 3 सेकेन्डबाट आएको इको पुरै के अरे त्यो बिचको मान्छेले पुरै एब्जर्ब गर्छ र अनि फेरि 3 सेकेन्डमै रिफ्लेक्ट गर्छ भन्नु खोजे जस्तो लागे। तर साउन्ड त फेरि क्लिफ टूसम्म नै ठोकेर आउने होइन र?
होइन हौ, त्यो त हो, त्यो त कसरी रिफ्लेक्सन इको भनेको त उसले सेकेन्ड यहाँबाट आएको हुनु पर्यो, रिफ्लेक्ट गरेर।
त्यही त, अनि तिनीहरूले चाहिँ अब्जर्भरबाटै यता फेरि क्लिफ वानमा ठोकेर फेरि त्यसमा आयो भने त 3 सेकेन्डमा त हुन्छ नि।
त्यो एउटा त्यो पहिलो क्लिपबाट मान्छे बसेको ठाउँसम्मको इको चाहिँ 3 सेकेन्ड सुनिन्छ भने होइन?
अँ, के भनेको?
त्यो मान्छे बसेको ठाउँबाट त पहिलो क्लिप छ नि सर,
अँ।
त्यहाँ त साउन्ड त इको चाहिँ त्यो क्लिपबाट मान्छे त बसेको ठाउँसम्म आउँदा चाहिँ 3 सेकेन्ड लाग्छ भनेको होइन?
अँ, 3 सेकेन्ड लाग्छ हो।
अनि त्यहाँबाट त उता अर्को क्लिपसम्म नि जान्छ नि त त्यो साउन्ड त।
हो, अब यो साउन्ड अर्को क्लिपमा पुग्यो, यहाँ मानौँ 3 सेकेन्ड लाग्यो हो, यसले त्यही भनेको क्वेसनले 3 सेकेन्ड लाग्यो, यसपछिको डिस्टेन्स माने D1।
हजुर।
अब फेरि के भयो, यहाँबाट गयो साउन्ड, फेरि अर्को क्लिपमा गएर पनि त ठोकिन्छ नि त सेकेन्ड
अँ सर।
इको सुन्नलाई, फेरि ठोकियो, फेरि गयो अब्जर्भरमा रिच भयो, सेकेन्ड इको सुन्यो उसले कति सेकेन्डमा?
ए, 8 सेकेन्ड हो।
अब थर्ड इको कतिखेर सुनिन्छ? फेरि थर्ड इको यताबाट आउनु पर्यो हो, हो कि होइन?
अँ।
थर्ड इकोको लागि के भयो, यता रिफ्लेक्ट भयो, फेरि यता आयो, हेर्दै यता आयो, फेरि यता आउनु पर्यो। अब कति सेकेन्डमा सुनिन्छ भने होइन मैले, कति सेकेन्ड पछि भनेको 5 3 + 3, एक्ज्याक्ट कति सेकेन्डमा त हामीलाई थाहा छैन नि।
हो सर।
5 + 3 8 सेकेन्ड पछि सुनिन्छ।
केटाहरूलाई चाहिँ अब्जर्भरबाटै रिफ्लेक्ट गर्दैछन् के।
+3 गर्दै होला नि त। 8 सेकेन्ड त भइसक्यो, अब +3 हुन्छ नि त। अब त्यो फर्स्ट क्लिपमा ठोकेर आउँदा त।
के रे?
8 सेकेन्ड भइसक्यो होइन दुईपट्टि ठोकिँदा।
सर
अब्जर्भर मिडलमा राखेर त्यस्तो कन्फ्युजन भएको हो क्या।
अनि अब फेरि अर्कोचोटि सुन्नु लागि फेरि +3 गर्दै होला नि त।
+3।
सर त्यो फिगर एकचोटि सबै बुझाइदिनु न।
ए बुझिनस् यो इको? अब त्यो क्वेसन छोडिदिए, त्यो कति थर्ड इको आउँछ भने त्यो क्वेसन सोधेको छैन मैले यहाँ, कहिले काहीँ क्वेसनले यो क्वेसन सोधेको छैन। हो यो त थर्ड खास तिमीहरूलाई थर्ड इको कहिले सुनिन्छ, कति पछि सुनिन्छ भन्छ, कहिले काहीँ क्वेसन सोध्यो भने भनेको यो क्वेसन आएन, 8 सेकेन्ड पछि सुनिन्छ। तिमीलाई थाहा भएको ल त्यो छोड्यो त्यो, अब त्यसमा कन्फ्युजन
अनि त्यो थर्डीको सुन्नेलाई मान्छे चाहिँ कता हुनुपर्छ?
त्यहीँ हुन्छ के, त्यहीँ हुन्छ।
अब
थर्ड इकोमा पनि मान्छे बिचमै हुन्छ।
मान्छे मिडलमा भयो भने चाहिँ 3 सेकेन्ड सुन्न पर्ने हो कि थर्डीको सुन्नलाई
ल त्यो मान्छे त्यहीँ
मान्छेलाई
चाहिँ।
हुन्छ, तिमीहरूलाई छोड्यो त्यो कन्फ्युज नलिऊ।
त्यतितिर अड्काइदियो।
ए यहाँ सुन, यहाँ सुन, तिमीहरू कन्फ्युज नहुने, टोटल डिस्टेन्स कति सोध्छ योसम्म बुझ्या हो?
अँ सर।
हो सर, हो। यिनीहरूले के के सोधे सोधे।
यो डिस्टेन्ससम्म बुझ्यो कि बुझेन?
हो सर, हो। बुझ्यौ।
बुझेछ सर।
बुझ्यो सर, बुझ्यो।
ल ठिक छ, त्यो भयो भने बुझ्यो। यसको बुझाइदिनु पर्छ फेरि?
पर्दैन पर्दैन।
पर्छ कि पर्दैन?
यही क्वेसन बुझाउन सर, रमाइलो भइरह।
पर्दैन सर, पर्दैन।
छोड्यो छोड्यो, अब त्यो भयो, त्यसमा कन्फ्युज नभयो, त्यो क्वेसन सोधेन मैले, जोड्नको लागि मात्रै भने बुझ्छ भनेर। पछि अब कतै फिजिकली भएछ भने म बुझ्न पछि सोधेँ। अहिले यति बुझेँ कि नै?
अँ सर बुझ्यो।
बुझ्यो होइन? सबैले बुझ्यो यो?
बुझेछ सर।
बुझ्यो होइन? ल अर्को क्वेसन गरौँ, अर्को क्वेसन गरिहालौँ।
त्यहाँसम्म त बुझेछ।
यो यहाँसम्म बुझ्यो ठिक,
टाइमै सकिदियो कि यिनीहरूले सर।
टाइम सक्यो।
टाइम त सक्यो सर।
टाइम सकियो।
भोक लागिसक्यो। अँ।
अँ।
ल ल, यो यहाँसम्म यो टोटल डिस्टेन्ससम्म तिमीले बुझ्यो होइन? 1400 मिटरसम्म ल्याएको।
अँ।
हो सर।
ल यतिसम्म बुझेपछि भइहाल्यो यो क्वेसन।
हो सर, हो। न्युमेरिकल त त्यतिसम्म हुने नि सर। त्यो 1400 मिटरसम्म मात्रै न्युमेरिकल हो नि है सोल्युसन।
अँ, त्यतिसम्म मात्रै न्युमेरिकल, यो सोधे छैन पनि, यो सोधे छैन एक्जाममा फेरि।
ए,
सर थर्ड इको भनेर त सोध्दैन नि।
छैन छैन, सोध्दैन।
यिनीहरू के के बोलेर यार।
यो क्वेसनै सोधे छैन कि मैले इकोको तिमीलाई एउटा न्युमेरिकल एक्स्ट्रा राखेको यो।
ए ल सर।
ठिक छ, यहाँसम्म बुझिस् तैँले? एलिनाले बुझ्यो?
बुझ्यो।
अनि सुजी तैँले बुझिस्?
बुझे सर, बुझे।
कौशलले?
मैले त बुझेको सर।
बुझ्यो हो? ल, त्यसो भए आजलाई यति गरौँ है त।
सिधै गर्न मिल्छ मिल्दैन?
ल सर, बाई।
के भने विपसमा? त भन् त विपसमा, ल सोध त, भन् त, तैँले के भनिरहेको थिइस्?
त्यो डाइरेक्टली गर्न मिल्छ मिल्दैन? D is equal to V into T गरेर कि 5 प्लस 3 गरेर।
D is equal to
2D is equal to V into T गरेर।
टी गरेर।
आन्सर त आउँछ।
हुन्छ, त्यही गरिन्छ नि, मैले पनि त्यही गरेँ हो।
त्यही टाइम, टोटल टाइम निकाले 5 प्लस 3 गरे पनि हुन्छ। म त्यो त के अरे उ गरेर बुझ्न खोजेको हो नि त्यो त।
छुट्टा छुट्टै निकाल्नु पर्दैन?
तैँले त्यसरी बुझ्छस् भने त 2D is equal त्यसरी गरेर गरे पनि भयो।
ठिकै छ।
बुझिस् भनेको मैले विवशना?
बुझिन्छ।
तर तैँले यसरी गर्दा राम्रो, किनकि यसरी त राम्रोसँग क्लियरली बुझिन्छ नि त। फर्स्ट इको उसले कति, फर्स्ट इको गर्दाखेरि 2D1 travel गर्यो होइन, टाइम कति लाग्यो? 3 सेकेन्ड लाग्यो। सेकेन्ड गर्दाखेरि, सेकेन्ड क्लिपबाट गर्दाखेरि 2D2 लाग्यो, टाइम कति लाग्यो? 5 सेकेन्ड लाग्यो। अनि D is equal D1 plus D2 गर्यो। ठिक छ?
ठिक छ सर।
सर।
ल, आज ल।
ल सर, बाई, खाजा खानु अब थाक्नु होला।